नमस्कार, कार्यक्रम एरिना टक शोमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम एरिना टक शो हरेक हप्ता यसै समय र यसै बारमा तपाईँ समक्ष एक घन्टाको लागि प्रस्तुत हुने गर्छ। कार्यक्रमको बसाइमा हामी समसामयिक विषयवस्तुलाई कुराकानीको विषयवस्तु बनाएर कुराकानी गर्नको लागि यहाँ अतिथिसँग उपस्थित हुने गर्छौँ भने यदाकदा भने समसामयिक भन्दा पनि फरक विषयवस्तु अथवा तपाईँको चासो र सरकारको विषयलाई कुराकानीको विषयवस्तु बनाएर हामी प्रस्तुत गर्नको लागि सम्बन्धित विषयवस्तुसँगका विज्ञ या सम्बन्धित विषयवस्तुसँग रहेका त्यस्ता सरकारवाला व्यक्तित्वलाई लिएर हामी स्टुडियोमा उपस्थित हुने गर्छौँ। आज हामी त्यस्तै एउटा झन्डै समसामयिक पनि र अलिकति फरक चासो र सरकारको विषय विकास निर्माणसँग पनि जोडेर कुराकानी गर्नको लागि एकजना व्यक्तित्व जो अहिलेको समसामयिक विषयसँग पनि जोडिनु भएको छ भने उहाँको पद अनुसार, उहाँको दायित्व अनुसार उहाँ एक सभासद, एक माननीय भएको कारणले गर्दाखेरि उहाँको क्षेत्र विकासका लागि उहाँका योजना के के छन् भन्ने विषयका कुराकानी पनि जोडेर कुराकानी गर्नको लागि आज हामीले लिएर आएका छौँ। अथवा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मोरङ निर्वाचन क्षेत्र नम्बर 2 ख तर्फका प्रदेश सभासद लीला बल्लभ अधिकारी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। माननीय लीला बल्लभ अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर, तपाईँलाई एकदम आराम।
आरामै हुनुहुन्छ? निकै चर्चित भइयो है अहिलेसम्म जिन्दगीमा सायद पहिलोचोटि होला यति धेरै चर्चामा आउनुभएको।
अहिले यसो अवसर नपाएर पनि होला।
अवसर नपाएर पनि यसलाई तपाईँले अवसरको रूपमा लिनुहुन्छ यो चर्चाको विषयलाई?
ठिक छ, मैले यसलाई चर्चामा आइसकेपछि कतिपय कुराहरू सकारात्मक ढङ्गले आएका होलान्, कतिपय कुराहरू नकारात्मक ढङ्गले आएका होलान्। अब तपाईँको यो टेलिभिजन मार्फत मैले पनि चाहिँ आफ्नो मनमा लागेका कुराहरू राख्न पाउने अवसर प्राप्त गरिदिनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
यो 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 अवसरै रूपमा कि पुल बनाउनेको नाम आउँछ हैन, यो पुल फलानाले बनाएको भनेर, कि पुल बिगार्नेको नाम आउँछ, चर्चाका कुराहरू कि राम्रै गर्नेको आउँछ कि नराम्रै गर्नेको आउँछ, मध्यम गर्नेको अलिकति बिस्तारै हुन्छ भन्छन् के यो दुनियाँ जगतमा हैन। के लाग्छ 33.5 किलो सुन प्रकरणमा तपाईँलाई जोडिएर आएका कुराकानीको विषयमा तपाईँको पहिलो विचार कस्तो लाग्छ? तपाईँ प्रष्ट ज्ञात हुनुहुन्छ यस विषयमा, म पछि कुरा उठाउँछु।
सबभन्दा पहिला त यो कुरालाई हाम्रो सञ्चार जगतले आम पब्लिकका अगाडि जसरी प्रस्तुत गर्यो, त्यो प्रस्तुतिको हिसाबले जनसाधारणबाट टिका टिप्पणी उठ्नु स्वाभाविक हो, त्यसलाई मैले अस्वाभाविक ठान्दिनँ। एउटा जिम्मेवार सभासदले सुन तस्करकै पक्षमा लागेर अपराधी नै बचाउन लाग्यो र अपराधीको नायककै रूपमा प्रस्तुत गरिदिएपछि त सर्वसाधारण मान्छेहरू रणभुल्लामा पर्ने कुरा र आफूलाई निकै दिग्गज हुँ, बुद्धिजीवी हुँ, इमान्दार हुँ भन्ने मान्छेहरू पनि त्रसित हुने कुरा स्वाभाविक हो। त्यति मात्रै होइन, मेरा आफ्नै पनि आफन्तहरू, नातागोताहरू, इष्टमित्रहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू, मतदाताहरूमा एउटा नकारात्मक सन्देशले कहीँ न कहीँ दुखी बनाउने, दुखित बनाउने कुरा स्वाभाविक हो। तर यो मिडियामा जुन ढङ्गबाट जसरी आयो, यसको विषयमा मेरो एउटा सानो भनाइ के हो भनेदेखि दुईवटा कुरा बुझिदिन जरुरी छ। हामी हरेकको जसरी मेरो विषयमा गरिएको मिडियाले गरेको टिप्पणी के हो भने एउटा प्रदेश सभासद जस्तो गरिमामय पदको मान्छेले आफ्नो नैतिक आचरण र कर्तव्यलाई ख्याल गरेर बहस गरेर जानु हुन्न थियो भन्ने उहाँहरूको त्यस्तो चाहिँ सन्देश गएछ भने
अथवा मिडियाले राखेको चासोलाई तपाईँ सकारात्मक या नकारात्मक के भन्नुहुन्छ?
मैले के छ भने मिडियाको काम सचेत गराउने हो, जनतालाई सुशिक्षित गर्ने हो र वास्तविकता सत्य तथ्य बाहिर ल्याउने हो। तर कहिलेकाहीँ के हुन्छ त भन्दा यो कलम बडा शक्तिशाली हुन्छ, बन्दुक र गोलीको रेन्ज सर्टेन मात्रामा हुन्छ, त्यसले 200-400 मिटर हान्ला, एकाध किलोमिटर हान्ला, तर मिडियाले क्षेप्यास्त्रको काम गर्छ। यसले दिएको सन्देशहरू न मैले इन्डिभिजुअल भेटेर 8-10 जना मान्छेलाई खण्डन गर्दा त्यो खण्डित हुन्छ होइन, न त्यो कुरा मान्छेले जल्दी पत्याउँछ।
मिडियामाथि जनताको विश्वास छ। त्यस कारणले म के भन्छु भने कलम र बन्दुकको सदुपयोग भएन र दुरुपयोग भयो भने कहिलेकाहीँ त्यसले सकारात्मक सन्देशभन्दा नकारात्मक सन्देश पनि बढी दिन सक्छ र त्यसले सकारात्मक चिजको जन्म गराउनुभन्दा नकारात्मक चिजको जन्म गराइदिन पनि सक्छ। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यसो गरिरहँदा म एउटा सानो उदाहरण दिउँ। एउटा चिज पक्का हो, पक्का के हो त भन्दा यो सुन प्रकरणमा म एउटा प्रतिवादीको तर्फबाट उपस्थित भएको जरुर हो। मिडियाबाट जसरी आयो त्यो मेरो पाप र अपराध के? एकछिन मैले एकजना एउटा अभियोग लागेको अभियुक्तको पक्षमा बहस गर्ने निधो गरेँ। त्यो कुन बेला गरेँ, कुन परिस्थितिमा गरेँ, मैले गर्न हुन्थ्यो कि हुँदैन थियो, यो बिल्कुल छलफलको विषय होला। यसलाई मिडियाकर्मीले यसरी ल्याइदिँदा मलाई केही आपत्तिको कुरा छैन, यो हुनुपर्थ्यो। र के जानकारी गर्नु पर्थ्यो भने मिडियाकर्मीहरूले यस्तो अभ्यास छ कि छैन, योभन्दा अगाडि भएको छ कि छैन, योभन्दा अगाडिका सभासदहरूले, प्रदेश सभा त पहिल्यै हो, यो त पहिल्यै अभ्यासमा छौँ हामी, होइन?
पहिल्यै हो
तर प्रतिनिधि सभा भनौँ या संविधान सभाका सदस्यहरूले यस्तो प्र्याक्टिस गर्नुभएको छ कि छैन भन्ने कुराको खोजी पत्रकार महोदयहरूले गरिदिनु भएर बाहिर ल्याइदिनु भएको भए जनताले साँचो अर्थमा सुशिक्षित हुने अवसर पाउँथे। अब यसरी ल्याइयो, कसरी ल्याइयो त भन्दा जसलाई पनि स्वाभाविक रूप ढङ्गले चाहिँ नि मान्छे आक्रोशित हुने कुरा हो। अपराधीको पक्षमा, सुन तस्करको पक्षमा, लो हेर यो फलानो सभासद, बाप रे बाप, यसले के गरेको होला, जसलाई पनि लाग्ने कुरा हो। मेरो एउटा भनाइ के छ त भन्दाखेरि
यो तपाईँको चाहना थियो या बाध्यता थियो?
हेर्नुहोस्,
तपाईँले म को हुँ भन्ने बिर्सेर त होइन कतै?
नेभर, मलाई राम्रो थाहा छ, मलाई राम्रो एका के थाहा छ भने बहस गर्न जानुभन्दा अगाडि पनि मैले यो कुरा सोचेको हो। एउटा कुरा
तपाईँले पक्षमा चाहिँ सरकारको सरकार कुरा भन्नुहोस्, म राख्छु तपाईँको यसपटका
ठिक छ, होइन, भन् तपाईँ सोध्नुहोस्, बडा बडा प्रेमपूर्वक तपाईँलाई म भन्न चाहन्छु। कुरा के हो भन्दाखेरि मैले बहस गर्नु हुन्थ्यो कि हुँदैन थियो, अझ यो यत्रो ठुलो मिडियाबाजी भएको, यत्रो जनसरोकारको, पब्लिक इन्ट्रेस्टको, पब्लिक चाखको विषय भएको यत्रो ठुलो जघन्य क्रिमिनल हत्यादेखि तस्करीसम्म जोडिएको केसमा मैले जानु हुन्थ्यो कि हुँदैन थियो, कानुनी रूपले मलाई कति असर छ वा छैन, यस्तो प्र्याक्टिस छ कि छैन भन्ने विषयमा बहस भइदिएको भए बहुतै राम्रो हुन्थ्यो। मलाई यसमा एकदम आपत्ति केही छैन, एकै मिनट।
अधिवक्ता तपाईँ बहस कसले गर्ने, मूल्याङ्कन तपाईँले गर्नुपर्ने, तपाईँ को हो भन्ने कुरा तपाईँले नै मूल्याङ्कन गर्नु भएन आफूलाई।
होइन होइन होइन, बस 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 जसरी मिडियालाई ल्यायो मिडियालाई गरिदिएको भए हुन्थ्यो। तर मिडिया कसरी आयो एउटा रमाइलो कुरा छ। मिडिया कसरी आयो भने लौ यहाँ त सुन तस्करकै पक्षमा एकछिन आए, एकछिन तपाईँहरू कोही पनि नरिसाउनु होला। अनि कसैलाई तस्करी घोषणा गर्ने राइट्स चाहिँ जुडिसियरीको राइट्स, सबुत प्रमाण तथ्य सत्य सहित गर्ने अदालतले गर्ने निर्णय, त्यो हामीले सधैँ बुझेको त त्यो त अदालतको अधिकार हो अपराधी घोषित गर्ने या निर्दोषिता साबित गर्ने, दोषी घोषित गर्ने वा निर्दोष घोषित गर्ने काम त अदालतको भनेर बुझेको। अब त यो मिडियाले नयाँ काम कहिले मलाई नै थाहा छैन, अपराधीको पक्षमा भनिदिन्छ मिडिया, मलाई थाहा छैन। मिडियालाई यो आरोप लाग्ने बित्तिकै हरेक मान्छे अपराधी हुन्थे भने कहिलेकाहीँ मिडिया कर्मीहरूलाई पनि अभियोग लागेर अदालत जानुभएको होला, मलाई थाहा छैन है। अब के भन्ने उहाँहरूलाई अपराधी भनिदिउँ? यसो गर्नु हुँदैन। मेरो सदा सहायता के छ भने उहाँहरूले जनताको बिचमा हामीहरूलाई खबरदारी गर्नुपर्छ, हामीले गरेका कमी कमजोरीहरूलाई उजागर गरिदिनुपर्छ, यसमा केही आपत्ति छैन। तर त्यति गर्नुपर्छ जति गर्न उहाँहरूलाई राइट्स छ अथवा उहाँहरूभित्र पनि नर्म्स छ, उहाँहरूभित्र पनि आचार संहिता छ, त्यति गर्नुपर्छ। उहाँहरूको प्रस्तुति आग्रही देखिनुहुन्न, पूर्वाग्रही देखिनुहुन्न र सत्य तथ्य समाचार जनताको बिचमा सम्प्रेषण गर्ने नै देखिनुपर्छ, न कि भ्रम फैलाउने चाहिँ होइन। यहाँ के देखियो त भन्दा अपराधीको पक्षमा अब यसरी प्रस्तुत भयो। अब अपराधी हुनसक्छ, मैले बहस गरेको पक्ष अपराधी होला या निर्दोषिता होला, यो अदालतको विचाराधीन मुद्दामा मैले बोल्ने तागतै राख्दिनँ, तर मेरो मिडियाकर्मी मेरो मित्रहरूले राखिदिनु भएको छ, that is another thing. त्यति तागत मसँग छैन। त्यो दोषी हो कि निर्दोष म भन्न सक्दिनँ। मैले उसको निर्दोषिताको पक्षमा वकालत गरेँ, त्यो एकजना बालकृष्ण सञ्जेलको। तर प्रस्तुत गर्दा आम मान्छेले के बुझाएको छन्, गोरेको बहस गरौँ भनेर बुझाएका छन्। बुझाइएको यसै गरी छ।
माननीयज्यू, कुन इन्टेन्सनले तपाईँ बालकृष्ण सञ्जेलको पक्षमा तपाईँ वकालत गरिदिनु भयो, कुन इन्टेन्सनले त?
हजुर, कुनै इन्टेन्सन त्यो यसमा कुनै म भनिदिइहाल्छु तपाईँलाई, मलाई त्यसमा पनि केही आपत्ति छैन। यो आम ठिक छ, ठिक छ, मलाई
को बालकृष्ण सञ्जेल के जान्नु भएको छ 33.5 किलोसँग सम्बन्धित जोडिएर? बालकृष्ण सञ्जेलको तल ब्याकग्राउन्ड नै तपाईँलाई पुरै थाहा भए जस्तो तरिकाले तपाईँ एउटा जनताको भोट पाएको व्यक्ति, तपाईँ माननीय, तपाईँ जनप्रतिनिधि भइसकेको कुरा पनि बिर्से जस्तो तरिकाले जब तपाईँ प्रस्तुत भइदिनु भयो, जसलाई एउटा टिका त लाग्यो नि, यो अपराधी भनेर पक्रेर त ल्याएछ नि, पुरा हुलका हुल मानिस ल्याएको ठाउँमा बालकृष्ण सञ्जेललाई पनि ल्याएको हो नि, उसले जेसुकै हरकत गरोस् या नगरोस् त्यति बुझिसकेपछि तपाईँले त्यहाँ उसको पक्षमा वकालत गर्नु भनेको कुनै इन्टेन्सन छ, ऊ तपाईँको पक्षमा या तपाईँ उसको पक्षमा, यो भन्ने त जान्नुपर्छ नि त।
ठिक फरक यही हो बस। तपाईँलाई धन्यवाद छ, बहुतै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। फरक यही हो, हामी एउटा ठिक छ, मलाई एउटा राम्रो के थाहा छ भनेदेखि म एउटा कानुनको विद्यार्थी पनि हुँ। प्रदेश सभासद हुँदाहुँदै म कानुनको विद्यार्थी हुँ। म कहिले कसैलाई पनि जतिसुकै गम्भीर अभियोग किन लागोस्, आरोप किन लागोस्, मैले उसलाई दोषीको नजरले, अपराधीको नजरले हेर्दिनँ। हुनसक्छ that is my mistake है, that is my weaknesses, तर मलाई राम्रो के थाहा छ भनेदेखि कि आरोप लाग्ने बित्तिकै कुनै मान्छे दोषी हो भनेर न अदालतले भन्छ न हामीले भन्छौँ। अब जहाँसम्म तपाईँले भनेको बालकृष्णको बारेमा तपाईँ के थाहा पाउनुहुन्छ, ठिक छ, ठिक छ, तपाईँले
त्यो कुरो बुझ्दैनन्। तपाईँलाई एउटा छाप हान्ने, सूर्य चिन्हमा छाप हान्ने मान्छे सर्वसाधारणले यो कुरा बुझ्दैन माननीयज्यू, यो कुरा बुझ्दैन।
बस मैले बुझेँ हो। अब तपाईँ जस्तो मिडियाकर्मीको पनि आग्रह, हुलको पछाडि हिँड, सुन्नुहोस् एकैछिन एकैछिन, भिड होइन, एकछिन एकछिन, हुलको पछाडि हिँड, भिडको पछाडि हिँड, पपुलारीको पछाडि हिँड, बतासको पछाडि हिँड, हावा कता कुद्छ त्यतै कुद, यही छ तेरो चाहिँ त्यसैमा छ कल्याण भन्ने निष्कर्ष निकालिदिनुहोस्, ओके।
होइन, यो चासोको विषय, सरकारको विषय,
तर मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि कहिलेकाहीँ सबभन्दा पहिला तपाईँले तपाईँको आत्मालाई सोध्नुहोस्, तैँले गल्ती गरेका छस् कि छैनस्। दुई तिनवटा हिसाबले, कुन कुन लिगल्ली कानुनी रूपले तैँले गल्ती गरेका छस् कि छैनस्, मोरल्ली नैतिक रूपले तैँले गल्ती गरेका छस् कि छैनस्, त्यो कुरा राख्नुहोस् तपाईँ सबभन्दा ठिक छ। यसलाई सिरानामा राखेर तपाईँ प्रश्न गर्नुहोस्। अब अर्को कुरा, बालकृष्ण सञ्जेल 33 किलो सुनको प्रकरणमा मुसिएको झन्डै झन्डै नायिकाको रूपमा प्रस्तुत भएको मान्छेको हकमा त के जान्दछस्, तैँले कसरी बस गरिस् भन्ने जुन कुरा छ, ठिक मैले पनि त्यसै गरी तपाईँलाई क्लियर गरिदिउँ। यो मान्छे पक्राउ पर्ने बित्तिकै यो मान्छेको सालापट्टिको 7 पुस्तादेखि लिएर भिनाजुपट्टिको 9 पुस्तासँग मेरो कुनै साइनो सम्बन्ध छैन, चिनजान छैन। तर यसका बाउ र आमाहरू म कहाँ आए होइन, यिनका श्रीमती, यिनका जेठी सासू, यिनका माइतीपट्टिका मान्छे पनि र घरपट्टिका मान्छे पनि म कहाँ आए। र म अधिवक्ता थिएँ विगतमा, अधिवक्ता मात्रै होइन, म हाइकोर्ट बारको प्रेसिडेन्ट हुँदा हुँदै उता भोट माग्दै यता अदालतमा आएर बहस गर्दै, यहाँ बहस गरिसकेर भोट माग्दै गरेर म चाहिँ नि चुनाव जिते मान्छे हुँ।
किनकि तपाईँ विगतमा अधिवक्ता हुनुहुन्छ, अहिले
मैले जनताको वकालत भोट माग्दा माग्दै पनि छाडिनँ, जनताको पक्षमा गर्ने वकालत। ती मान्छेको विषयमा मैले भने डिटेलमा तिम्रो बारेमा बताऊ भन्दा उसको बारेमा मैले पाएको, तपाईँले भन्नु उसको बारेमा के जान्दछस् भन्नु पनि हो, मैले उनको बारेमा के जाने भने यिनी जम्मा जम्मै 8 क्लास पढेका, 12 खरी जानेका, कखरा चिनेका 8 क्लास पढेका मान्छे रहेछन्। सिपाहीमा भर्ती हुँदा यिनीसँग सिपाहीमा भर्ती भएको मान्छे आज पनि हलदारभन्दा माथि गएको छैन। यिनी सही भए, यी कसरी सही भएका रहेछन् त भनेर यिनको हिस्ट्री खोजेँ मैले। यिनले विभागले दिएको जिम्मेवारी र दायित्व काँधमा पुरै उठाउँदो रहेछ, इमान्दारी साथ पुरा गर्दो रहेछ। मैले भन्न खोजेको कुरा भने जस्तो सुकै अपराधी फलानु अपराधीलाई पक्राउ गरेर अपरेसन एकछिन पछि गर्नु होला, यसलाई क्लियर गरिदिनुहोस्।
तिनै अपराधी होइन।
अपरेसन गर, अपरेसन सफल गरेपछि उसले अपरेसन गरो, अपराधी पक्राउ गरो, एक फुल्ली खायो, हलदार त भइहाल्यो। यस्तै भ्याटरन जिम्मेवारी यो देशमा भएका ठुला ठुला डनको जसको नाम सुन्नुभएको थियो होइन, हाम्रा हाम्रा हाम्रो देशमा चर्चित डनहरू जति पनि नाम सुन्नुभएको थियो, मिडियाकर्मीहरूले जति पनि डनका नाम ल्याएको थियो, ती डनहरूको ग्रुपमा गएर पनि यिनीहरूलाई तहस नहस गर्ने, यिनीहरूलाई चाहिँ रेस्ट गराउने, यिनीहरूलाई कानुनी दायरामा ल्याउने काम गरेर नै यसले फुली चाहिँ नि प्राप्त गरेको कुरा सप्रमाण उसको डकुमेन्ट हेरेँ मैले। उसको डकुमेन्ट मैले के हेरेँ भनेदेखि नेपाल भन्ने देशबाट एकमात्र बेस्ट प्रहरी अहिलेको आइजिपी सर्वनाथ खनालको सिफारिसमा समेत भएर उसको पदोन्नति भएको अवस्था छ। अनि यो विषयमा पनि मैले उसलाई सोद्धाखेरि यो उसले गरेको अपराध के, उसले त के गरेछ त भन्दा यो अपराधको सबभन्दा पहिला सूचना दिने, यो आम पब्लिकले पनि थाहा पाउनुपर्छ, भोलि अदालतले के गर्छ मलाई थाहा छैन, भोलि उसले अपराध गरेको छ भने ऊ दोषीको सजाय हुन्छ। म कन्भिन्स कहाँ भएको त भन्दाखेरि यो मान्छेको यति धेरै तपाईँहरूले कहिले यो क्वेसन गर्नुभयो मलाई? यी 60-60 जना 65-65 जना अभियुक्त भएको ठाउँमा त बालकृष्ण सञ्जेलको तर्फबाट मात्रै बहस गरेर किन गइस् कसैले भन र मलाई? एकैछिन अहिले तपाईँ सोध्दै हुन्छ।
हो, यही मैले सोधे हो।
मैले बालकृष्ण सञ्जेलको तर्फबाट अरू सबै मैले चाहिँ ठुला ठुला मान्छेको पनि डिनाइल गरेँ। बालकृष्ण सञ्जेलको हकमा मैले के देखेँ भने 8 क्लास पढेको मामुली सिपाही, जसको योग्यताले सही भएको होइन, उसको साहसले, उसको करेजले, उसको बहादुरले, उसको आफ्नो जीवनलाई दाउमा राखेर, पातामा राखेर, कार्यदक्षताको कारणले र हाकिम र विभागको अराएको खटाएको काम वफादारी र इमान्दारिता साथ पालना गरेको मात्रै।
कार्यदक्षता, कार्य सम्पादन मूल्याङ्कनको आधारमा ऊ भएको भन्न खोज्नु
यही घटनामा पनि उसले दिएको बयान भोलि के गर्छ अदालत म जान्दिनँ, उसले दिएको बयान न त गोरेले खण्डित गरेका छ, न त यी श्याम खत्रीले खण्डन गरेका छन्। र उसले कहिले पनि कोर्टलाई पनि ढाँटेको देखिँदैन र अनुसन्धानमा पनि ढाँटेको देखिँदैन। अहिले पनि म यतिमा खुसी छु, उसले यो घटनाको सनम साके हत्याकाण्डको सबभन्दा पहिलो हाकिमलाई पुलिसलाई इन्फर्मेसन दिने मान्छे यही बालकृष्ण सञ्जेल हो। उसैले खबर नगरेको भए के हुन्थ्यो? अर्को मेरो मनमा पनि भयो, तपाईँहरू एक ढङ्गबाट त खनिनु भयो, अर्को ढङ्गले हेर्नुभयो। यदि कुनै मान्छेले एउटा गम्भीर अपराध घटेको घटनाको बारेमा मौकामा आफ्नो विभागको हाकिमलाई खबर गर्दा ऊ शहीद हुनु पर्यो भने, ऊ मर्नु पर्यो भने, ऊ अभियुक्त हुनु पर्यो भने, उसलाई त्यही बात लाग्ने स्थितिको सिर्जना भयो भने जघन्यभन्दा जघन्य अपराधको सुराकी कसले दिने? त्यसलाई, त्यो अपराधीलाई कारवाही कसले गराउने? त्यसले गर्दा यो प्रवृत्तिलाई पनि हामीले ख्याल गर्नुपर्छ र एउटा इमान्दार कर्मचारीहरूको भावना मर्न पनि दिनु हुँदैन। त्यो नजरबाट पनि यदि यो मान्छेले सूचना दिएको कारणले के म्यानिपुलेट गर्यो त? डिएसपी प्रजित केसीको अगुवाईमा तपाईँको छानबिन समिति बनाएको छ, काठमाडौँबाट त्यो टोली यहाँ हिँडेर आएको छ, त्यो मुला बाह्रखरी पढेको 8 क्लास पढेको सिपाहीमा भर्ना भएको बिचरा त्यो बालकृष्ण सञ्जेलले के म्यानिपुलेट गर्ला हाकिमहरूलाई?
होइन।
गर्ला?
अपराध भनेको कुन डिग्री हासिल गर्नेले गर्ने हो?
मैले होइन, त्यो होइन,
उसले सूचना दियो, सूचना दिएकै आधारमा यति ठुलो अहिलेको सफल भएको छ कारवाही गर्नको लागि, यो 33.5 किलो सुनको प्रकरणलाई पक्रन सफल भएको छ।
के हो त यो?
सूचना दिएकै आधारमा ऊ सफाइ पाउने अनि कुन डिग्री हासिल गर्नेले चाहिँ ठुलो अपराध गर्ने र आखिर बाह्रखरी पढेकै भएको पनि त ऊ केहीमा त छ भन्ने कुरा त भोलि गएर बहस होला, भोलि गएर पत्ता लाग्ला।
अहिले होइन, अपराधीको कुनै
तपाईँले उनका परिवारले भनेकै आधारमा यसरी बहस गर्न चाहिँ कतै गल्ती छ कि भन्ने कुरा हुँदैन। त यतिलाई मात्रै तपाईँ अधिवक्ता भएको हैसियतले, हामी छोटी मुह बढी बात, अधिवक्ता होइन, हामीमा त्यो वकालत गर्ने क्षमता छैन, तथापि पनि सर्वसाधारणको नजरबाट हामीले हेरेर तपाईँसँग बोल्ने कुरा हो।
त्यस्तै सर्वसाधारण ठिक छ। अब एउटा
अपराध गर्न डिग्री चाहिन्छ कि अथवा सुराकीले चाहिँ आफू त्यसमा समावेश छैन भनेर कसरी स्पष्टीकरण दिन सक्ने?
यो चाहिँदैन अपराधीको, सुन्नु, अपराधीको म तपाईँलाई म क्लियर भन्दैछु, अपराधीको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै डिग्री हुन्छ है। अपराधी सधैँ अपराधी हो। त एउटा मान्छेलाई हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो अपराधी हो कि होइन भन्ने कुरा चाहिँ शङ्काको भरमा अनि लागेको भरमा कुरा के त भन्दाखेरि 2 वर्ष अगाडिदेखि चाहिँ नि उसँग चिनजान थियो, अनि बिचमा चाहिँ नि पैसाको बार्गेनिङ गर्दै आयो, अनि उसैसँग उसको फोन कल डिटेलमा चाहिँ नि उसको नाम भिडिया छ, त्यस कारणले यो पक्का दोषी हुनुपर्छ भन्ने एउटा शङ्काको अनुमानको भरमा उसलाई दोषी बनाइएको रहेछ र एउटा इमान्दार मान्छेलाई दोष लगाएर उसलाई फसाइएको रहेछ भने त्योभन्दा ठुलो पाप र अपराधहरू केही हुनसक्छ?
सक्दैन।
त्योभन्दा इमान्दार प्रहरीको एउटा चाहिँ अपराधलाई नियन्त्रण गर्ने, एउटा गुन्डालाई नियन्त्रण गर्ने, देशमा शान्ति सुरक्षा कायम गर्ने, जनताको प्रति चाहिँ जवाबदेही प्रहरीको सेवा उपलब्ध गराउनुपर्छ भन्ने सच्चा राष्ट्र सेवकहरूको मन दुखो भने त्यतिखेर हामीले के गर्छौँ? एकछिन मैले आज म यति खुइलिएर पनि, यति आलोचित भएर पनि, यदि होइन उसले गल्ती नै गरेको रहेछ, उसले अपराधी नै गरेको रहेछ, अपराधै गरेको रहेछ भने उसले बच्नु पर्दैन, उसले बच्नु पर्दैन।
भोलि प्रमाणित भएर अदालत जानु पर्यो भने
म त तपाईँलाई म आफै पनि एउटा कटघरामा छु। त्यो के हो त भन्दा आज मैले जे ठानेर बालकृष्ण सञ्जेललाई जे ठानेर बहस गर्न गएँ होइन, यो एउटा वफादार सिपाही, यो एउटा इमान्दार सिपाही, यसले एउटा अपठित मान्छे भएर पनि यति यसको वफादारिता मर्न दिनु हुँदैन र पुलिस फोर्सभित्र इमान्दार सच्चा पुलिसहरूको आत्मा सम्मान र गौरवको उसलाई चाहिँ बचाइराख्नुपर्छ, जीवितै राख्नुपर्छ।
यसको वफादारिता मर्न दिनु हुँदैन भन्ने तपाईँको धर्म हो।
त्यो भावनालाई मर्न दिनु हुँदैन। मरो भने भोलि के हुन्छ त भन्दा जसले सुराकी दियो त्यही फस्ने स्थिति आयो भने, जसले ठुला ठुला क्रिमिनलहरूलाई समातो अनि अर्कोले अनुसन्धान उसैमाथि सुरु गरिदिन थाल्यो र त्यसैमाथि चाहिँ नि प्रहरीभित्रका आन्तरिक दाउपेजले पनि षड्यन्त्रले पनि काम गरिदिन थाल्यो र ती मान्छे निरुत्साहित भए भने के हुन्छ? के हुन्छ?
लीलाजी, यो घटना दोब्रिँदैन, यो चाहिँ सफाइ हुन्छ। यसरी घटना बटारेर आउँदैछ, पछि पुनरावेदन हुनसक्छ कुनै पनि मुद्दाको।
म भन्दिनँ, म तपाईँलाई के भन्छु भने यिनी दोषी रहेछन् भने, यिनी निर्दोष रहेछन् भने होइन, मैले ठिक गरेको छु।
तपाईँ
यिनी दोषी रहेछन् भने म भ्रममा पसेर गएँ, म आत्मालाई आलोचित हुन तयार छु। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, तपाईँले मलाई के सोधिदिनु पर्यो?
आत्मआलोचनाको बाढीले तपाईँलाई बगाएर यहाँ पुऱ्याउँछ कि उहाँ पुऱ्याउँछ तपाईँलाई?
मलाई थाहा छ, बडा बडा मलाई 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 मजालाई थाहा छ। तपाईँलाई एउटा कुरा भन्दै हो, चाहे त्यो जुनसुकै मान्छे होस्, एउटा मान्छे गिल्टी माइन्डेड छ भने नि, guilty mind is always suspense. दोषी आत्मा नि जहिले पनि थरथराउँछ, त्यो मुलाको यो चिउँडो नि त्यो कहिल्यै पनि उड्दैन क्या, तल झर्छ, नजर भिडाउन सक्दैन। त्यो 100% हो। मान्छेको हरेक बडी ल्याङ्ग्वेजले पनि त्यो कुरा बोलेको हुन्छ र हरेक गतिविधिले, र हरेक मान्छेको आफ्नो आफ्नो चरित्र भनेको चाहिँ नि त्यही समाजमै छरिएको हुन्छ नि। कहाँ फेरि म अन्तबाट बसाइसरेर आएको मान्छे होइन, म जहाँ जुन निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएँ, म जन्मेकै थिएँ, म हुर्केकै थिएँ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मेरा त्यहाँभित्रका मतदाताहरूलाई पनि के थाहा छ भने मैले चाहिँ नि जानेर त गल्ती गर्दिनँ, अन्जानमा त बाबा तपाईँ यो जनतालाई सुशिक्षित गराउने पत्रकार पनि त मानवै होला नि त, कि होइन? म सुन्नु, जानेर मैले गल्ती गर्दिनँ, गल्ती गरेको रियलाइज गर्छु, महसुस गर्छु।
यसमा फरक पर्दैन, ह्युमन छैन,
अब गल्ती गर्दै गर्दिनँ कहिले पनि चाहिँ भन्दिनँ।
मानव हो।
अरू तपाईँहरू कसैले भन्नुहुन्छ भने भनिदिनु होला, म चाहिँ कहिले मबाट गल्ती हुँदैन भन्दिनँ, किनभने मलाई थाहा छ गल्ती नगर्ने कोही हुँदैन। देवताले पनि गल्ती गर्थे अरे, अब तर पनि गल्ती यदि कसैले गर्दै गर्दैन भने त्यो देवता मात्रै हो, मानवता होइन, मानव होइन।
अरे
त्यसले गर्दा मैले गरेका कमजोरीहरू महसुस गर्न म तयार छु, तर यो सन्दर्भमा मलाई बहस गर्न कुनै कानुनले, संविधानले, विधानले रोकेको छैन। यो नैतिक पतन हुने काम पनि होइन, क्रियाकलाप पनि होइन। र हिजो मभन्दा अग्रजहरूले पनि सभासद भएर प्रदेशको होइन, माथिको प्रतिनिधि सभाको, राष्ट्रिय सभाको सभासद भएर बहस गरेका दृष्टान्तहरू पनि छन्। त्यो पाटोतर्फ पनि तपाईँहरूको ध्यान जाओस्।
नेम्बाङजीलाई इङ्गित गर्नुभयो होला,
नेम्बाङजी मात्रै होइन, हरिहर दाहाल हुनुहुन्छ, राधेश्याम अधिकारी हुनुहुन्छ, होइन होइन।
उहाँहरूले लड्नु भयो
त्यसले गर्दाखेरि अब यो चिजहरू अब भोलि यसो भन्नु होला तपाईँले, तर यस्तै सनम हत्याकाण्डको जस्तो त लड्नु भएन नि भन्नु होला। लड्न हुन्छ कि हुँदैन? तपाईँले प्रश्न, तपाईँ डबल स्ट्यान्डर्ड नगर्नुहोस्।
होइन,
सबभन्दा पहिला मलाई कानुन बनाइदिनुहोस् अथवा हाम्रो त्यस्तो कानुन बनोस्, म त्यसलाई शिरोधार्य गर्न तयार छु। गर्न प्रदेश सभाले हुँदैन। म कानुनको विद्यार्थीले यति जान्दो रहेछु क्या, मैले कति जान्दो रहेछु भने
गर्न हुने या नहुने भनेर भन्नुभयो,
कानुनले, प्रचलित कानुनले र तपाईँको संविधानले गर्न नहुने भनेर तोकेका जति कुराहरू अपराध हुन्, गर्नु हुँदैन, गर्दिनँ होइन।
गर्दिनँ।
अदालत अथवा ऐनले, कानुनले र संविधानले गर्न हुँदैन भनेर निरोध गरेका कुराहरू गरे बापत सजाय हुँदैन, त्यो ऐनले संविधानले नै भन्छ। त्यसले ती अपराध होइनन्, ती कसुर होइनन्। अब यसलाई तपाईँहरूले कसरी के भन्नुहुन्छ त तपाईँहरू भन्नुहोस्।
हस् त दर्शकवृन्द, अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। कार्यक्रममा यो विश्रामपछि हामी कुराकानी लिएर आउँछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी मोरङ क्षेत्र नम्बर 2 ख तर्फका प्रदेश सभासद लीला बल्लभ अधिकारीसँग कुराकानीमा छौँ। उहाँलाई कुराकानीको लागि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सर।
माननीयज्यू, पुनः स्वागत छ कार्यक्रममा। हामी यसभन्दा अगाडि समसामयिक विषयवस्तुलाई लिएर निकै कुरा गऱ्यौँ, तपाईँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुभयो।
पक्का
हामी के सोच्छौँ भने तपाईँ जहाँ बहस गर्नुहोस् या जे गर्नुहोस्, जनताले सुनेका बुझेका कुराहरूलाई हामी तपाईँहरू समक्ष जो सम्बन्धित व्यक्तित्व हुनुहुन्छ त्यो विषयसँग जोडिएका त्यस्तासँग कुरा गर्ने हो, जनताका कुरा तपाईँहरू समक्ष राख्ने हो।
ठिक, एकदम
जनताले सोचेका छन् हाम्रो प्रतिनिधिले त्यस्ता अपराधीको पक्षमा लागेर किन बहस गर्यो भन्ने विषयमा उहाँहरूले बुझ्न चाहेका कुराहरू।
पक्ष पोषण नगरोस्। ठिक ठिक हो, ठिक हो।
र अर्को कुरा तपाईँलाई हिजो मात्रै स्पष्टीकरण सोधियो होइन, केही दिन अगाडि हजुर स्पष्टीकरण सोधियो, यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
मलाई सोध्नुभएको?
किन स्पष्टीकरण? यदि तपाईँ स्वच्छ हुनुहुन्थ्यो भने संसदमा किन कुरा उठ्यो र तपाईँलाई स्पष्टीकरण शेरधन राई मुख्यमन्त्रीले सोध्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
म के भन्नु, मलाई त अलिअलि आँस पनि उठ्यो। अब मलाई अहिले तपाईँले सोधिरहँदासम्म चाहिँ मलाई मेरो मुख्यमन्त्रीले स्पष्टीकरण सोधेको थाहा छैन। मैले पनि केही पत्र पत्रिकाहरूमा हेरेँ, स्पष्टीकरण सोधियो पद धरापमा आदि इत्यादि। मलाई मेरा थुप्रै गाउँबाट फोनहरू आए है। अब म अरू अरू धेरै शुभचिन्तकहरू चाहिँ निराशा पनि भए। अब मलाई हाँसै मात्रै के उठिरह्यो भने, ए बाबा, मेरो मुख्यमन्त्रीले मलाई मौखिकी रूपले त सोध्न भ्याउनु भएको छैन, मलाई सोध्नु नै भयो भने के आपत्ति छ र? आफ्नो चाहिँ माताको आफ्नो चाहिँ माननीय आफ्नो प्रदेशको सभासदको विषयमा यतिका धेरै टिका टिप्पणी आउँदा होइन यो तपाईँले के चाहिँ गरे हो भनेर सोध्नुभयो भने कुन ठुलो चाहिँ नि कुरा भयो त्यो। तर अब यहाँ त मिडियामा यसरी आयो कि लिखित स्पष्टीकरण पद धरापमा भन्छ। अब रमाइलो कुरा के भने, अब मलाई सोधेको स्पष्टीकरण भनेर पत्रिकाले हवाला दिन्छ। अब मसँग त स्पष्टीकरणै छैन, अब पत्रिकालाई प्राप्त कसरी भयो? जनताले त के बुझ्ने भन्नु त, स्पष्टीकरण सोधिसकेछ, चोपट भइसकेछ। अहिले म तपाईँको टेलिभिजनमा बोलिरहँदासम्म है, मैले हिजो पनि अन्नपूर्ण पोस्ट पढेँ। म अन्नपूर्ण पोस्टको रेगुलर कस्टमर हुँ। अन्नपूर्ण पोस्टलाई थाहा छ छैन, मलाई थाहा छैन। अन्नपूर्ण पोस्ट मेरो अफिसमा रेगुलर आउँछ। म एक दुईवटा पत्रिकाको रेगुलर ग्राहक हुँ। मैले पढेँ, उसको टपिक्स पनि के थियो त भन्दाखेरि अपराधीको पक्षमा बस, कडा स्पष्टीकरण भन्ने चाहिँ यस्तै केही टपिक्समा छ होइन।
भनेपछि तपाईँलाई स्पष्टीकरण सोधिया छैन,
अब लिखित स्पष्टीकरण सोधियो भन्छ, अब मलाई त्यति होइन, त्यो पनि थाहा छैन मलाई।
मौखिक सोधिया हो।
अब मलाई चाहिँ थाहा छैन। रमाइलो कुरा के त भन्दा लिखित स्पष्टीकरण सोधौ भनेर यत्रो जनताको बिचमा सनसनी गर्ने मेरा मित्र पत्रकारहरूले त्यो लिखित स्पष्टीकरणको बेहोरा पनि छापिदिनु भएको भए कति सुशिक्षित हुने मौका पाउँथ्यो होला नेपाली नागरिकले। अनि पो तपाईँको धर्म सही हुन्थ्यो त। मेरो भनाइ यति मात्रै हो, तपाईँहरू जिम्मेवार हुनुहुन्छ पत्रकार मित्रहरू होइन। अब म भन्दिनँ तपाईँहरूले मलाई गरेको भनेको सच्याउनलाई नै हो, खबरदारी गर्नुभएको भनेको सच्याउनलाई नै हो, तर के गरिदिनुहोस् भने सत्य तथ्यभित्र रहेर गरिदिनुहोस् न होइन।
हो, खबरदारी गर्ने हो।
साँच्चीकै लिखित स्पष्टीकरण तपाईँहरूले प्राप्त गर्नुभएको भए छापिदिनुहोस्, मगा आउन बाँकी नै होला कि मलाई होलाकोबाट हालेर तपाईँहरूले पहिल्यै पाउनुभयो कि भोलि बाटैमै आउँदैछ कि त्यो अड्केको भए पनि छापिदिए हुन्थ्यो नि त। सोधेकै त के फरक पर्यो, सोधिसकेको स्पष्टीकरणलाई छापिदिएको भए के फरक पर्थ्यो? त्यसो नगरिदिनुहोस्, मान्छेहरूलाई धेरै ठुलो भ्रम पर्छ होइन। त्यसले गर्दाखेरि कुरा यसो छ, अब उहाँहरूले कुरा गर्नुभयो होला पत्रकारहरूले, मलाई लागेको कुरा है, कुरा के होला भने कुरा उठो पनि होला नि, स्वाभाविक हो। मेरो विषयमा प्रदेश सभाभित्र संसदहरूले उठाउने सवाल, मन्त्री महोदयहरूले सोध्ने सवाल, मेरा नेताहरूले सोध्ने सवाल स्वाभाविक हो नि। मिडियामा यत्रो आएको छ, ए बाबा हाम्रो चाहिँ नि प्रतिनिधिले हाम्रो पार्टीको हाम्रो दलको चाहिँ नि तर्फबाट चाहिँ नि विजयी जनताले मध्येको मान्छेले अब साँच्चै तस्कर बचाउने गएको हो त, रक्षा गर्ने गएको हो त, त्यसो त गर्नु हुँदैन थियो नि त, यो त बदनाम भइयो भनेर जिज्ञासा हुनु हरेक शुभचिन्तक र शुभ समर्थकहरूको स्वाभाविक हो। नेताहरू चिन्तित हुनु पनि स्वाभाविक हो। अनि उहाँहरूको बिचमा तपाईँले नै सोध्नुभयो के गर्नुहुन्छ त, उहाँले यस्तो यस्तो बदमासी गर्नुभयो भन्नुभयो भने उहाँले के भन्नुहुन्छ, होइन ठिक छ लीलाजीलाई बोलाएर हामी सोधौँला भन्नुभयो भने कुन चाहिँ ठुलो अपराध गर्नुभयो? सामान्य कुरा हो कि होइन? तपाईँलाई सोधे पनि मैले दिने जवाब त्यही हो होइन, मेरो नेताले सोध्ने जवाब त्यही हो, भोलि पनि मेरो नेताले मलाई बोलाएर तपाईँले के गर्नुभएको भन्ने हो।
हामीसँग
मलाई त म त सजिलो मान्छेहरू, बहस गरेर नजा जिन्दगीभरि यो 5 वर्षसम्म भन्नुहुन्छ, ओके सुन्नु न, म कहाँ नेगेटिभ मान्छे होइन, अलिक त विचार गरेर जा है, यो अलिकति मिडियाका साथीहरूले उचाल्ने खालको मान्छे नजा भन्नुभयो भने त्यो पनि ओके।
भनिदिनुहोस्,
एक सुन्नुहोस्, अर्को कुरा, अर्को थप कुरा के त भन्दा मलाई बहस गर्न जा भने पनि मेरो हाउसको बिजनेस पाएको बेलामा म कहाँ फुर्सद हुन्छु र, हुँदै हुन्न नि। त्यसले गर्दाखेरि यो जहाँसम्म
हाउसमा विदेशी भन्यो नि त, हाउसमा विदेश भन्यो त नि।
यहाँ त जस्तो छ भने कुन बेलामा गइयो भने अब हाउस थिएन, प्रदेश सभाको हाउस चाहिँ उभा थियो, स्थगित थियो, होइन सकिएको थियो, बर्खे अधिवेशनको प्रारम्भ भइसकेको अवस्था थिएन, त्यही बिचमा फुर्सद रह्यो।
रिजल्ट भएको बेलामा
अब कुरा यस्तो रहेछ नि त, म पो वकिल भएँ, म कहाँ मान्छे बस गराउन आयो, म गएँ, यत्रो चर्चा भयो। अब अर्को कुरा रमाइलो कुरा सुन, होइन बाबा, होइन त्यो त्यस्तो पनि होइन।
फुर्सदको दिमागमा भूतको बास हुन्छ भन्ने कि
अब जसले जे पेसा जान्दछ त्यो आएको बेलामा त्यो गर्छ। अब एउटा रमाइलो कुरा भनौँ न तपाईँलाई, एउटा धामी माननीय भयो भने ए बाबा मैले मन्दिर जान छोडेँ, मैले चाहिँ नि थान थाप्न छोडेँ, म भ्याउँदिनँ भन्दा भन्दै पनि दुई अक्षता मुन्सिदेऊ न, तिमीले फुकेर यसो सेरियम गरिदेऊ भने त मेरो बच्चा ठिक भइहाल्छ भन्यो भने।
कहाँ लगेर माननीयज्यू तपाईँले धामीसँग जोडिदिनु भयो?
एकछिन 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 एकछिन,
तपाईँ धामी एउटा व्यक्ति हो, ऊ एउटा पेसा, तर माननीय त आफ्नो यो जनताको मत पाएर गर्ने काममा त कहाँ फरकको कुरा, कहाँ वकालत गर्ने कुरा र जुन उसँग जोडिदिनु भयो?
होइन मैले भने एउटा पेसा हो, मैले भने एउटा किसानलाई, एक किसानले फुर्सद भएको बेला हलो जोत्न जान्छ, व्यापारीले फुर्सद भएको बेलामा आफ्नो व्यापार पनि गरेर बस्ला, एउटा वकिल कहाँ गएर बस्छ, आफ्नो ल फर्ममा गएर बस्ला एकछिन, एउटा चाहिँ बिजनेसम्यान कहाँ गएर बस्छ, आफ्नो बिजनेस फर्ममा गएर बस्ला।
पेसा सेवा हो नि त। तर तपाईँ
भनिदिउँ न त, यो गर्न पाइँदैन, के फरक परेर? एउटा किसानले खेतमा गएर हलो गर्न जस्तो होइन।
सरकारको पक्षमा लड्या के हुन्थ्यो भन्न खोजेँ मैले यसमा जोडेर।
यस्तो छ, तपाईँले एउटा कुरो के गर्नुहोस् भनेदेखि सरकारको पक्षमा किन एकछिन तपाईँ सत्तासीन पार्टीको मान्छे, त्यस कारणले तपाईँको भित्री भाव यो होला, अझ तपाईँलाई मैले क्लियर गरिदिउँ। अनि तपाईँ त सरकारको मान्छे, तपाईँ चाहिँ सत्तासीन पार्टीको मान्छे, त्यस कारणले तपाईँ त सरकारको पक्षमा बसेर जानु पर्यो भन्ने तपाईँको आशय होला होइन।
हो, जनता खुसी हुन्थ्यो त्यतिखेर सरकारको पक्षमा जाने, किनभने
त्यसो गर्दा जनता पनि खुसी हुन्थ्यो, अलि सुल्टो पनि देखिन्थ्यो भन्ने होला होइन होइन होइन।
सुल्टो देखिन्थ्यो। त्यति मात्रै हो तपाईँलाई आइडियाको कुरा।
अच्छा, अब एउटा कुरा के छ भने मलाई मेरो कर्तव्य विषयमा
सरकारवादी मुद्दा छ, सरकारको मान्छे प्रतिवादीसँग बहस गर्छ, प्रतिवादीलाई उसको पक्षमा बहस गर्छ, अनौठो कुरो हो।
सरकारको विपक्षमा जान्छ, ठिक, बस त्यो अनौठो भयो होइन। हो त्यो
यसो गरौँ, हामीसँग समय एकदमै कम छ होइन, कम छ।
कम छ, ठिक छ,
के भन्नुहोस्, कानुनले के भन्छ यसको विषयमा र नजिर के छ यसको विषयमा, र तपाईँ कति पानीमाथि ओभानो र कति पानीको भिजेको तपाईँ, त्यति नै मात्रै प्रश्न पारिदिनुहोस्।
गुड गुड, ठिक छ,
बचेको समय हामी अलिकति जनताको कुरासँग जोड्छौँ, त्यसो गरिदिनुहोस्।
ल ठिक छ, धन्यवाद छ, धन्यवाद छ। सबभन्दा पहिलो कुरा त यसरी जाउँ, यो हाम्रो नेपालको संविधानको धारा 192 विविधको धारा 192 मा प्रष्ट रूपले कसले बहस गर्न हुँदैन लेखिदिएको छ। एक नम्बर कुरा, त्यो कसले कसले बहस गर्न हुँदैन भने तपाईँको अब सरकारका मन्त्रीहरूले त गर्ने कुरै भएन है।
भनिदिनुहोस् कसले बहस गर्नु
त्योदेखि बाहेक राष्ट्रिय सभा र प्रतिनिधि सभा सङ्घीय संसदभित्रबाट 15 सदस्य तपाईँको सुनवाई समिति गठन हुन्छ है, संसदीय सुनवाई समिति गठन हुन्छ।
सुन समिति हुन्छ।
त्यो संसदीय सुनवाई समिति को 15 सदस्य जो संसदीय सुनवाई समितिमा पर्नुहुन्छ उहाँहरूले आफ्नो कार्यकालभरि अदालतमा गएर बहस पैरवी गर्न पाउनुहुन्न। त्यो संविधानमै लेखिदिएको छ, संविधानमै धारा 92 है।
धारा 92
त्योदेखि बाहेकको हकमा के आपत्ति छैन। एक अर्को, म सङ्घीय सांसद पनि होइन, म प्रदेश सांसद हुँ। एकैछिन प्रदेश सांसदले तपाईँको बहस गर्न प्रदेश सांसदलाई कहीँ बन्देज कुनै कानुनले, कुनै ऐनले, कुनै संविधानले छैन। एकदम क्लियर कुरा। कसैले एकछिन कसैले छ भने त्यो दृष्टान्त दिए म आजकै मितिदेखि यो जिकिर गर्न बन्द गरिदिन्छु। एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँको प्रदेश सभाको सांसद मैले के गर्नुपर्छ त्यो पनि म तपाईँलाई भन्दैछु। प्रदेश सरकारले गरेको कुनै पनि निर्णयको विरुद्धमा मैले अदालतमा जान मिल्दैन। प्रदेश सरकारको विरुद्धमा, प्रदेश सरकारले गरेको निर्णयको कुनै पनि विरुद्धमा पर्ने उजुरी हुन्छ, मुद्दा पर्ला, त्यसको प्रदेश सरकारको विपक्षमा हुने गरी बहस गर्न जान मिल्दैन।
प्रदेश सरकारले गरेको निर्णयको विरुद्धमा
मैले प्रदेश सरकारको पक्षमा उभिएर बहस गर्नुपर्छ, किनभने त्यो प्रदेश संसद त त्यसको सदस्य त म हो नि, र त्यो सरकार त मेरो सरकार हो नि, म रहेको सभाको संसद सरकार हो नि। त्यसले गर्दा प्रदेश सभाले बनाएको कानुन, प्रदेश सभाले गरेको निर्णय, प्रदेश सरकारले गरेको निर्णयको विपक्षमा म जान मिल्दैन। तर कानुन त सङ्घीय सरकारले गरेको निर्णयको विपक्षीमा मलाई व्यक्तिगत रूपले उभिनलाई आपत्ति हुँदैन, कानुनी रूपले बाधा छैन। हेर्नुहोस्, एउटा व्यक्तिको व्यक्तित्व अलग ठाउँमा अलग हुन्छ भन्ने कुरा सबैले बुझिदिनुपर्छ। म त्यहाँ गएको भनेको एउटा कानुन व्यवसायीको व्यक्तित्वको हैसियतले हो। के बुझ्नुपर्छ भने व्यक्ति त तपाईँ नै हो नि, व्यक्ति त म नै हो नि। म मावला जाँदाखेरिको झोलीको देउता, ससुराली जाँदाको ज्वाइँ चेलो कुटुम्ब, घरमा जाँदाको भाइ छोरो भतिजो, काले च्यामे पुन्डे भुन्डे, तर मेरो पोजिसन फरक छ नि त, होइन? जस्तो म यहाँ बस्दा तपाईँको एउटा चाहिँ अतिथिको रूपमा, वक्ताको रूपमा प्रस्तुत छु। म त्यही मान्छे हुँ, काहीँको श्रोता, काहीँको वक्ता, काहीँको अतिथि, काहीँको प्रमुख अतिथि, मेरो अलग अलग भूमिका छ। त्यो कुरालाई पनि मेरो मात्रै होइन, मैले समग्रमा भनेको एउटा पर्सनको डिफ्रेन्ट प्लेसमा डिफ्रेन्ट पर्सनालिटी हुन्छ र डिफ्रेन्ट पर्सनालिटीको भिन्नतालाई पनि विद्वत जनसमुदायले बुझिदिनुपर्छ। अनि त्यसमा पनि प्रश्न चिन्ह उठ्यो भने, सुन्नु, प्रश्न चिन्ह उठ्यो भने अब मैले एउटा कुरा चाहिँ के भन्दैछु भने, अब मैले मेरो यो अर्को विषय होइन नि, होइन, मैले के सोचेँ के भयो अहिले भने जस्तो होइन।
भनेपछि
मैले एउटा सामान्य एउटा सिपाही बिचरा चाहिँ एउटा चाहिँ सनम साक्यको हत्यारा पत्ता लगाइदिने, सनम साक्यको लास बरामद गर्न मद्दत गरिदिने, अपराधीलाई पक्राउ गर्न मद्दत गरिदिने, मेरो सिन एकछिन यो एउटा इन्फर्मेसन सुराग दिने मान्छे उल्टै फस्नु भने त भोलि कसले सुराग देला, त्यसले गर्दा यो मान्छे त फस्नु हुँदैन भनेर म गुड फेदमा गएँ।
भन्नुको इन्टेन्सनमा तपाईँ
अब उल्टो के भयो त भन्दा साला सुन तस्करलाई बचाउन गयो भन्ने भयो। अब मेरो कुरा के हो त भन्दाखेरि यो त कस्तो सन्देश जानु पर्थ्यो भनेदेखि होइन, ठुल्ठुला केसमा दोषिएका सबै मान्छे दोषी हुँदैनन्, अपराधी चाहिँ नि नछुटोस्, निर्दोष चाहिँ नपरोस्, मेरो सन्देश त्यो होइन, कानुनले भन्ने कुरा त्यो हिसाबले गएको
हो, कानुनले भन्ने कुरा मुख्य कुरा कुनै पनि अपराधीले मुक्ति नपाउन् र कुनै निरपराधी व्यक्तिले सजाय नपाओस्।
नपाउन् र नपाओस्। त्यसले गर्दाखेरि मेरो त्यो मकसद, मेरो काम जस्टिस दिलाउने हो र कोर्टमा न्याय निरूपणको लागि मैले बेन्चलाई सहयोग गर्न गएको, आफ्नो त्यो पवित्र भाव। अब यहाँ के भइदियो भने उल्टापुल्टा सम्प्रेषण भयो र पत्रकार महोदयहरूले पनि अब एउटा भावुक भएर होइन यो यस्तो गर्नु हुँदैन, एउटा सचेतै गराएको हो।
तपाईँको यो दुईटा पेसा तपाईँको रहिरहन्छ। तपाईँ सरकारी अधिवक्ता होइन, सरकार सरकारी प्राइभेट
यसो हो, यसो छ, होइन म प्राइभेट लयर हो। यसो छ, सबभन्दा पहिलो कुरा त हाम्रो बिजनेसले नै हामीलाई एक्टिभ चाहिँ वकालत गर्ने अब अनुमति नै दिँदैन, हामी भ्याउँदैनौँ, किनभने जनता काम गर्नुपर्छ, हाउस चलेको छ, हाउसमा सक्रिय हुनुपर्छ। भोलि कुनै दायित्व जिम्मेवार ग्रहण गरियो भने त्यो दायित्व र जिम्मेवार पुरा गर्नुपर्छ। एकछिनको लागि भनौँ न, मान्छे त यही हो नि, भोलि मन्त्री भए पनि मैले त्यो गर्न मिल्दैन र गर्न पनि हुँदैन, भोलि कुनै समितिको सभापति भए पनि मैले गर्न पनि जानु हुँदैन, गर्न पनि मिल्दैन, होइन। अब एउटा सिम्पल सदस्य मात्रै भइरहेको अवस्थामा अब यस्तै, अब ठिक छ, अब जाँदाखेरि जान मिल्ने कि नमिल्ने भन्ने कुराको पनि यो बसबाट निष्कर्ष निस्किएला, तय होला। जान नमिल्ने भए मैले त्यसलाई शिरोधार्य गर्नुपर्छ, जान मिल्ने भए मैले जान कहाँ हुन्छ कहाँ जाँदैन भनेर छुट्याउनुपर्छ। कुरा यति त हो नि, कि होइन?
त्यति नै मात्रै होइन।
हजुर हजुर,
भनेपछि अब तपाईँ यसबाट तपाईँ गलत हुनुहुन्न भन्ने तपाईँले गलत छैन।
म गलत छैन, म गलत छैन, सन्देश गलत गयो, म गलत छैन, सन्देश गलत गयो।
जनताले
यो सन्देशलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ होइन म डेली गइरहेको छु नि, म हिजो पनि गाउँमै थिएँ, आज पनि गाउँमै जान्छु, भरे पनि गाउँमै जान्छु।
के गर्नुहुन्छ? जनताको घरमा जानुहुन्छ यो कुरालाई लिएर? निकै अप्ठ्यारा अप्ठ्यारा प्रतिक्रियाहरू दिइरहेको
कुनै अप्ठ्यारा प्रतिक्रिया जनता मलाई देखेर जनताहरू हाँस्छन्, तपाईँले के भयो, तपाईँले के गरे भन्छन्, केही छैन।
भन्नलाई
म त हेर्नुहोस्, म यहीँ जन्मेको यहीँ हुर्केको मान्छे हो।
तपाईँलाई निर्वाचनको बेलामा एकदमै ठुलो हात दिएर सघाउने व्यक्तित्वहरू पनि अलिकति सङ्कुचित भएर
होइन, कुरा त हो नि, नराम्रो सन्देश जाँदा नराम्रो सन्देश जाँदैन।
कुरा गरेको हामीले पायौँ कि जनताले पनि अलिकति त्यस्तो खालको महसुस गरेको पायौँ। त्यसले गर्दाखेरि तपाईँले जनतालाई भनिदिनुहोस्, अब तपाईँको जनतासँग प्रतिको कुरा अथवा जनतालाई यो स्पष्टीकरणको कुरा, यी नै गल्तीको कुरा के छ छोटो भनिदिनुहोस्।
मेरो सभा होइन, मेरो म त यो तपाईँको टेलिभिजन मार्फत मेरो निर्वाचन क्षेत्रका मेरा मतदाता साथीहरूलाई र आम जनसमुदायको बिचमा मेरा चाहिँ लिडरहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि मैले चाहिँ कुनै चाहिँ गलत ढङ्गबाट गएको होइन, एउटा निर्दोष मान्छे नफसोस् र दोषी र अपराधी नछुटोस् भनेर त्यो हिसाबमा बेन्चलाई इन्साफको लागि सहयोग गर्न नै भनेर गएको हो।
अनि हामी
र यसबाट उत्पन्न हुन गएको जुन भ्रम छ, जुन नकारात्मक प्रभाव छ, त्यो नकारात्मक प्रभाव र भ्रममा तपाईँहरू कोही पनि नपरिदिनु होला। मैले कुनै अपराधी या सुन तस्करीलाई बचाउन या हत्यारालाई बचाउन गएको होइन र म त्यस्तो गर्ने पनि छैन र म सभासद भएर होइन, म वकिल मात्रै हुँदा पनि त्यो काम मैले गरेको छैन। म यति ठोकुवा गरेर भन्छु, यदि मैले त्यो गरेको भए होइन, मलाई ती जनताले चाहिँ त्यसको प्रतिवाद गर्ने थिए। म यति कुरा कन्फिडेन्सका साथ भन्छु, म हिजो प्लेन जनता हुँदा समेत, म प्लेन वकिल मात्रै हुँदा पनि अपराधीलाई उन्मुक्ति दिने बचाउने कुरामा म लागिनँ भने अब म लाग्ने कुरै आउँदैन।
गरून् भन्न खोज्नु भएको।
मेरो दायित्व र जवाबदेहीको बारेमा पनि मलाई राम्रो थाहा छ र सञ्चारकर्मी साथीहरूलाई पनि मलाई के भन्न मन लागेको छ भनेदेखि कम्तीमा तपाईँहरूले सत्य तथ्य कुरो बुझेर बाहिर ल्याइदिनुहोस् होइन। अब अपराधीको पक्षमा अपराधीलाई बचाउन गयो नभनिदिनुहोस्। अब ठिक छ, अब यो आरोप लागेको मान्छेमा बहस गर्न हुन्थ्यो कि हुँदैन त्यो बहस छेडिदिनुहोस् होइन।
पत्रकार त जनताको चासो र सरकारको विषयलाई र जनतामाझ उठेका कुराहरूलाई चाहिँ उजागर गर्ने एउटा संस्था मात्रै हो।
यसो छ पत्र होइन, तपाईँहरू कोही पनि नरिसाउनुहोस्, तपाईँहरू कोही पनि नरिसाउनुहोस्, सबैले आफ्नो आफ्नो कुरा गर्नुपर्छ। पत्रकारले पनि सत्य तथ्य कुरा बाहिर नल्याउने र सरकारको होइन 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 सरकारकै प्रवक्ता मात्रै हुने रहर छ भने त हुनुहोस्।
सत्य तथ्य नल्याउनु मात्रै अलिकति पत्रकारिता हो, त्यति मात्रै होइन।
हेर्नु सुन्नुहोस्, म त के हिम्मत गर्छु भने नि, सरकारले फ्रिजमा पानी उमाल्छु भनौँ नि म मान्दिनँ, फ्रिजमा पानी जम्छ भन्छु।
पानी उमाल्नको लागि तताउनुपर्छ भन्नुभयो
सुन्नु न, सरकारले पानी फ्रिजमा उम्लिन्छ भनेर भाषण गरिदियो, म उमालिदिन्छु भनौँ भने म पत्याउँदिनँ, पानी फ्रिजमा जम्छ हौ यस्तो सच्याउनुपर्छ भन्छु। अनि आगोमा पानी जमाइदिन्छु भनौँ भने हुँदैन, आगोमा पानी उम्लिन्छ, आगोमा पानी जम्दैन भन्छु। सत्यको कुरा क्या।
भनेपछि अब सुन्नु,
एकछिन म सत्यैको मान्छे भएर त त्यति हिम्मत गर्छु, पत्रकार महोदय तपाईँले त्योभन्दा मभन्दा अलिक बढी हिम्मत गरिदिनुहोस् न, सत्य तथ्य बाहिर ल्याउन भइ त गयो नि।
आगामी दिनमा यिनी कुराहरू पनि होलान् होइन, किनभने अलिकति त्यो नबुझिकन सत्य तथ्यको कुराहरू नल्याइकन गरेको कुरा हो, तपाईँले त्यो भन्नुभयो, सुझावको कुराहरू हुन्छ।
हजुर, नल्याइदिनुहोस्, नल्याइदिनुहोस्, धेरै ठुलो भ्रम फैलिन्छ, धेरै ठुलो भ्रम फैलिन्छ।
तर यहाँ
त्यसले के गर्छ भने तपाईँ र हाम्रो बिचमा कुनै आग्रह छैन।
यसो गरौँ,
सुन्नु न, तपाईँ हाम्रो बिचमा कुनै आग्रह छ, पूर्वाग्रह छ के?
छैन त्यो छैन,
व्यक्तिगत रूपले कसैले कसैलाई भुत्ल्याउनु खुइलाउनु पर्ने केही छ इन्ट्रेस्ट पनि भन्नुहोस् है, होइन भने त ओपन कुरा आओस् न बाबा।
यसो गरौँ, यसो गरौँ,
जति सुन्नु न, मैले कति अपराध गरेको त्यति मात्रै ल्याइदिनुहोस् न। मैले अपराध गरेको भए, पाप गरेको भए के हो त्यो मोरो बालकृष्ण सञ्जेलको तर्फबाट बहस गरेको गएको यति होइन, यसको सजाय भोग्न म तयार छु नि त।
ल यसो गरौँ।
तर त्योभन्दा बढ्ता त तपाईँहरूले उराल धुराल गर्नु भएन नि।
अब हामी त्यो कुरालाई यहीँ बन्द गरेर थोरै कुरा गरौँ।
ठिक छ,
एकदमै हामीसँग समय 2-3 मिनट मात्रै बाँकी छ।
ठिक छ।
तपाईँले तपाईँको क्षेत्रको लागि कति बजेट पार्नुभयो यसपालि?
होइन, यसपालिको त बजेटै आएको छैन। सबैलाई समानुपातिक ढङ्गले एभरेजमा 50,000 रुपियाँ यो असारभरिको खर्च गर्न भनेर आएको बजेट हो। त्यो एउटा वार्डमा त्यो केही होइन, त्यो बजेट न्यून बजेट हो। त्यो चाहिँ एउटा वार्डमा 3 लाख एराउन्ड पर्न जान्छ होइन, त्यसले केही पनि हुँदैन। अब
सङ्घमा तपाईँले तपाईँको समस्या के के लानु भएको छ?
होइन, त्यहाँ त हामीले हाम्रो क्षेत्रको समस्या भनेको त हामी त बाढी पीडित क्षेत्रभित्र पर्छौँ।
तपाईँको क्षेत्रको समस्या एकदमै यसभन्दा अगाडि
बग्रा खोलो, डाँस खोलो, चिसाङ खोलो, लोहान्द्रा खोलो, चेका खोलो सबै हाम्रै क्षेत्रमा, मेरै निर्वाचन क्षेत्रमा पर्छन्। हाम्रो क्षेत्रमा चाहिँ बाढी लागिसकेपछि चाहिँ नि यो बर्खा सिजन आइसकेपछि भयावह र आतङ्की त्रासदीपूर्ण वातावरण सिर्जना हुन्छ। हामी कहाँ गरिबी छ, चाहिँ अशिक्षा छ, हामी कहाँ चाहिँ ती दलित वर्गका मान्छेहरू मुसहर, बाँतर, सतार, तपाईँको चाहिँ नि डुम चमारहरूको बस्ती छ। अब यी सबैहरूलाई चाहिँ राहत दिनुपर्ने अवस्था छ।
यो राहत दिँदा दिँदै तपाईँले त्यो बाँध बाँध्न चाहिँ बिर्सिनु होला नि, फेरि बक्राले लगिदिन्छ तपाईँको त्यो दुःखी जनताहरूलाई।
हो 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 हो, पोहोर पनि हामी पीडित भए हो, तपाईँहरूलाई थाहा छ, अमर्द झन् आक्रान्त छ।
के छ योजना, के छ बक्राको योजना के छ?
अब बग्रा तटबन्धनमा योजनामा हामीले समावेश गर्ने गरी चाहिँ आवाज उठाएका पनि छौँ। मैले त्यो सुन्नुहोस्,
आश गर्नु कति आश गर्नु भएको छ अहिले क्षेत्रबाट र अथवा प्रदेशबाट र सङ्घबाट?
अब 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 हामीले बाढी पीडित भएर आक्रान्त बन्नु पर्दैन भन्ने तहसम्मको आशा गरेका छौँ, त्यतिसम्मको आशा छ।
त्यतिसम्मको आशा गर्नु।
पोहोरको हाम्रो जुन हालत भयो त्यो हालत योचोटि बिहोर्नु पर्दैन भन्ने आशा गरेका छ।
5 वर्ष पछाडि तपाईँका जनताले छोटकरीमा है तपाईँको क्षेत्रलाई कस्तो पाउनेछन्?
मेरो क्षेत्रलाई 5 वर्ष पछाडि मेरो जनताले नमुनाको रूपमा पाउनेछन् भन्ने मलाई विश्वास लागेको छ।
नमुनाको लागि अम्लामा गनिदिनु न, अम्लामा गनिदिनु त धेरै होइन।
राम्रो जनप्रतिनिधि होइन, मैले भनेको छु यो 5 वर्षभित्रमा सबभन्दा धेरै यो नदी कटानको, म भन्दैछु नदी कटानको समस्यालाई हल गर्ने, त्यहाँभित्र रहेका दलित उत्पीडित वर्गमा रहेका सुकुम्बासीको समस्या हल गर्ने, शिक्षा स्वास्थ्य त्यो गरिबीको रेखामुनि पुर्याउने, त्यसलाई त्यहाँ शिक्षा र स्वास्थ्यमा पूर्ण रूपले पहुँच पुर्याउने, हाम्रा उत्तर दक्षिणका बाटाहरू र पूर्व पश्चिमका लिङ्क बाटाहरू जो मेरो प्रदेशसँग सिधै जोडिने बाटाहरूलाई कालो पत्रे गर्ने।
पहिलो भनिदिनु त, अम्ला भएको छैन। नदी कटान 2 3 रङ्गेली हुलाकी मार्गको कुरा गर्नुभयो,
होइन, हुलाकी मार्ग छुट्टै हो, त्यो राष्ट्रिय योजनाको कुरा हो। हुलाकी मार्गभन्दा पनि भित्रको बाटो जस्तो मेरो चाहिँ के छ भने बबिया बिर्तादेखि चाहिँ अमर्दसम्मको भित्री बाटो, बबिया बिर्तादेखि तपाईँको चाहिँ रञ्जनी हुँदै तपाईँको काजीमान चोक हुँदै फार्साडाँगी हुँदै नयाँ दोबाना हुँदै गान्धी आश्रम हुँदै धोकरिया निक्लिने, होइन, त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ डाइनिया पथरीको सडक भयो, तपाईँको मोहनमोहन गान्धी मार्ग तपाईँको चाहिँ नि पथरी भुटानी शरणार्थी क्याम्पबाट चाहिँ नि यो तपाईँको चाहिँ यो हुलाकी राजमार्गमा शुक्रबार केचनाको बाटो होइन, त्यसलाई कालो पत्र गराउनु पर्नेछ।
अमर जाँदै 5 जाने माथि पठेनी त्यो डाइनिया पथरीको सडक त अलि पुरै ध्वस्त भइसक्यो। छिरेबाट शुक्रबार के छ न
तपाईँको त्यस्तै गरी चाहिँ यो होइन त्यति मात्रै छैन, तपाईँको रङ्गेली काने पोखरीको बाटो कालो पत्र गराउनु पर्नेछ।
चारवटा भयो।
तपाईँको
ठेकदार भाग्यो नि, ठेकदार त्यहाँ गयो, अहिलेको ठेकदारले के गर्दैछ?
आम्तोला भाउनेको बाटो कालो पत्र गर्नुपर्नेछ। तपाईँको चाहिँ नि अब रञ्जनीको बाटो तपाईँको अवसर सम्भव छ 5 वर्षभित्रमा सम्भव छ, मैले त सम्भव हजुर
सम्भव छ 5 वर्षभित्र सम्भव छ। ल यिनै कुरा सँगसँगै बाँकी केही मैले एकदमै भन्न छुटाएको तपाईँलाई अथवा सोध्न छुटाएको होइन, र तपाईँलाई भन्नै मन लागेको एक छोटो कुरा छ भने 30 सेकेन्डभित्र
होइन। अब सबभन्दा पहिला कुरा त अहिले के के नगरौँ भन्ने ढङ्गबाट जुन चिज चाहिँ जुन मिडियाको बिचमा चाहिँ आइरहेको थियो मेरो विषयमा, यसको विषयमा थोरै भए पनि जनमानसमा प्रकाश पार्ने र वास्तविकता सत्य तथ्य उजागर गर्ने जो अवसर दिनुभयो त्यसको लागि चाहिँ नि यो एरिना टेलिभिजनलाई चाहिँ तपाईँ मार्फत धेरै धेरै धन्यवाद दिन्छु। अब फेरि पनि यस्तै अवसरमा तपाईँले बोलाउनु भयो भने आएर तपाईँको बिचमा आफ्ना कुरा राख्नेछु।
तपाईँ पनि आउनुभयो, समय दिनुभयो, समसामयिक विषयमा प्रश्न पार्नको लागि जनताका समक्ष तपाईँको कुरा पुर्याउनको लागि हामीले बोला हो। अब स्पष्टीकरणै सोध्न भनेर त अब हाम्रो हैसियत होइन, तपाईँलाई चाहिँ मुख्यमन्त्रीले स्पष्टीकरण सोधेका छैनन् भने तपाईँलाई प्रश्न पार्ने अवसर मात्रै एउटा दिया हो।
होइन, अब
एउटा मान्छे, एउटा माननीय, एउटा जनताको प्रतिनिधि मर्दैछ, किन हामीले केही नगरौँ भन्ने आधारले मात्रै यहाँ तपाईँलाई चाहिँ उपस्थित गराएको। त्यसको लागि तपाईँले दिनुभएको समय होइन, मर्दैछ कुराकानी यो यदि स्पष्टीकरण नहुने हो भने कुरा मर्दैछ भन्ने कुरा आधारले मात्रै हो होइन, तर बोक्नुपर्छ भन्ने आधारले पनि होइन, पत्रकारले त्यसरी बोक्नुपर्छ भन्ने पनि छैन, तर मात्रै समसामयिक विषयको चासोलाई, सरकारको विषयलाई उठान गरे मात्रै हो।
मर्दै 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 छैन, किनभने मलाई थाहा छैन। होइन, सही कुरा हो, ल्याउनुपर्छ, यस्तो सत्य तथ्य ल्याउने, प्रकट गर्ने।
हो
आज एकहोरो मात्रै भइरहेको थियो, दोहोरो कुरा पनि सुन्ने, म त फतुकी मात्रै भनिरहेको थिएँ नि त अहिलेसम्म।
हो ठिक छ, आइदिनु भयो, कुराकानी राखिदिनु भयो, तपाईँको समय र तपाईँको विचारको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
मेरो तर्फबाट त कुनै चाहिँ ल्याएको थिएन।
एकदम पुनः तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको बसाइको निर्धारित समय पूर्ण रूपमा सिद्धिसकेको छ। आगामी हप्ता यस्तै फरक विषय र प्रसङ्गसँग अनि व्यक्तित्वसँग बसेर कुराकानी गर्ने प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता डम्बर सेन्चुरी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।